गौमूत्र, यसलाई अमृत नै मानिन्छ हैन त? एक शक्तिशाली उपचार। तर सोच्नुस् त, के होला जब यही अमृतले फाइदाको सट्टा उल्टै ज्यान नै लिने खतरा निम्त्याउँछ? आउनुहोस्, आज हामी यही परम्परागत विश्वासभित्र लुकेको एउटा एकदमै महत्त्वपूर्ण सत्यको खोजी गरौँ।
हामीमध्ये धेरैले सुनेकै कुरा हो नि, हैन र? बिहान सबेरै गौमूत्र सेवन गर्यो भने त वर्षौं पुरानो रोग पनि निको हुन्छ रे। यो त हाम्रो समाजमा एकदमै गहिलोसँग बसेको आस्था हो, जसले शक्ति र स्वास्थ्यको वाचा गर्छ।
तर आजको हाम्रो मुख्य प्रश्न नै यही हो, के हुन्छ जब त्यही अमृत विष बनिदिन्छ? आखिर कुन अवस्थामा यसले शरीरलाई फाइदा होइन बरु गम्भीर नोक्सान पुर्याउन सक्छ? यो साँच्ची नै एउटा महत्त्वपूर्ण प्रश्न हो।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट, गाईको लुकेको अवस्था। आखिर किन यसमा यति धेरै ध्यान दिनुपर्छ त?
अब यहाँ एउटा आधारभूत कुरा बुझ्न एकदमै जरुरी छ। हेर्नुहोस्, गाई भनेको कुनै शुद्ध पदार्थ उत्पादन गर्ने कारखाना त होइन नि। यो त एउटा जीवित जटिल जीव हो। उसको शरीरभित्र चलिरहेको हरेक जैविक प्रक्रिया, उसले खाएको औषधि वा उसलाई भएको कुनै संक्रमण, यी सबै कुराले उसको मूत्रको गुणस्तरमा सिधै प्रत्यक्ष असर पारिरहेको हुन्छ।
अनि जब गाईको अवस्था ठिक हुँदैन, त्यही मूत्र सेवन गर्दा शरीरमा यस्तै असरहरू देखिन थाल्छन्। सामान्य थकान र चक्कर लाग्नेदेखि लिएर गम्भीर पेटको समस्या र एलर्जीसम्म पनि हुन सक्छ। सोच्नुहोस् त, यो फाइदा होइन, यो त सिधै शरीरमाथिको आक्रमण हो।
अब जाउँ दोस्रो खण्डमा, बेवास्ता गर्नै नहुने अवस्थाहरू। ल, अब ती चार खतरनाक समयबारे कुरा गरौँ जब गोमूत्रको सेवन विष समान हुन जान्छ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण अवस्था, जब गाईले कुनै पनि किसिमको औषधि खाइरहेको हुन्छ।
कारण एकदमै सरल छ। औषधिका जुन रासायनिक अवशेषहरू हुन्छन् नि, ती गाईको शरीरमा रहन्छन् र मूत्रमार्फत बाहिर निस्किन्छन्। अब यस्तो मूत्र सेवन गर्दा के हुन्छ त? ती रसायनहरू सिधै हाम्रो कलेजोमा पुग्छन् र त्यसलाई विषाक्त बनाइदिन्छन्।
अब दोस्रो अवस्था हो जब गाई गर्भवती हुन्छ। हो, यो समयमा पनि गौमूत्र सेवन गर्नु निकै खतरनाक मानिन्छ।
किनभने गर्भावस्थामा गाईको शरीरमा हर्मोनको स्तर ह्वात्तै बढेको हुन्छ, जसलाई हर्मोनल स्पाइक पनि भनिन्छ। अब त्यो हर्मोनले भरिएको मूत्रले मानिसको शरीरको आफ्नै प्राकृतिक हर्मोनल सन्तुलनलाई नराम्रोसँग बिगार्न सक्छ।
तेस्रो ध्यान दिनै पर्ने अवस्था, जब गाई हिट साइकलमा हुन्छ, अर्थात् तातेको बेलामा।
यो समयमा गाईको मूत्रको प्रकृति एकदमै अम्लीय, मतलब एसिडिक हुन्छ। यस्तो मूत्र पेटमा पुग्ने बित्तिकै जलन पैदा गर्छ र यदि कसैलाई ग्यास्ट्रिकको समस्या छ भने त्यसलाई झनै चर्काइदिन्छ।
र चौथो तथा अन्तिम अवस्था, जब गाई आफै बिरामी वा संक्रमित हुन्छ।
यो त स्पष्ट नै छ हैन र? बिरामी गाईको मूत्रमा हानिकारक भाइरस र विषाक्त पदार्थहरू हुन्छन्। यस्तो मूत्र सेवन गर्नु भनेको त जानी जानी आफ्नो शरीरमा संक्रमण भित्र्याउनु जस्तै हो, जसले फाइदा होइन, उल्टै ठूलो हानि गर्छ।
अब तेस्रो खण्ड, नबोलिएको समस्या। ल, हामीले यी चार अवस्थाहरू त थाहा पायौं, तर अब आउँछ सबैभन्दा ठूलो र व्यावहारिक जोखिम।
गाई त बोल्दैन, होइन र? हो, यही साधारण सत्यमा नै सबैभन्दा ठूलो जोखिम लुकेको छ। गाईले कहिले आएर भन्दैन कि उसको अवस्था के छ।
समस्या नै यहीँनिर छ। के त्यो गाईले औषधि खाएको छ? के ऊ गर्भवती छ? के ऊ हिट साइकलमा छ? वा उसलाई कुनै भित्री संक्रमण पो छ कि? यी प्रश्नहरूको जवाब कसलाई थाहा हुन्छ र? कहिलेकाहीँ त गाई पाल्ने मालिकलाई समेत पत्तो हुँदैन। तर पनि मानिसहरू अन्जानमै त्यही मूत्र सेवन गर्न तयार हुन्छन्।
र अब हाम्रो अन्तिम खण्ड, अन्तिम महत्त्वपूर्ण चेतावनी। त्यसो भए यो सम्पूर्ण विश्लेषणको सार के हो त? हेर्नुहोस्, प्रकृतिले दिएको सबै कुरा सधैँ अमृत हुँदैन। गौमूत्रको कथा पनि त्यस्तै हो। सही समय र सही अवस्थामा यो एउटा घरेलु औषधि हुन सक्ला, तर त्यसका लागि समय र अवस्थाको ज्ञान हुनु अनिवार्य छ। तर यदि गलत समयमा सेवन गरियो भने शरीरले फाइदा होइन, उल्टै विषको भार बोक्नुपर्ने हुन्छ। यो कुनै सामान्य गल्ती होइन, यो त आफ्नो स्वास्थ्यमाथि नै गरिएको एउटा गम्भीर खेलवाड हो।
र यो अन्तिम चेतावनीलाई हल्का रूपमा नलिनुहोला, किनभने गलत समयमा गोमूत्र सेवन गर्दा मानिसहरू गम्भीर बिरामी भएर अस्पताल नै भर्ना भएका घटनाहरू पनि छन्। त्यसैले एउटा कुरा याद राख्नुपर्छ, आस्था महत्त्वपूर्ण छ, तर ज्ञान बिनाको आस्था खतरनाक हुन सक्छ।